गर्दा आज त्यो घरमा दुलही बनेर आउँदैछिन्, त्यो घरमा रानी बनेर आउँदैछिन्, जसका कारणले गर्दा आज त्यो घरमा भित्रिँदैछिन्। तिनैले भन्दैछिन् यो नोकर्नी को हो भनेर। हामी भए झगडा गर्थ्यौँ होला नि, हामी भए लडाइँ गर्थ्यौँ होला, मेरा राज्यमा आएर मेरा घरमा आएर मलाई नोकर्नी भन्ने त कोस भन्थ्यौँ होला। तर सुनीतिले एक शब्द बोल्नु भएन। किन? सुनीति नीति अनुसार चल्नेवाला हुनुहुन्थ्यो। सुनीति नीति अनुसार चल्नेवाला हो। अब के गर्ने? उहाँले विचार गर्नुभयो। धर्मशास्त्रले भन्छ एउटा कुरा सदैव ख्याल गर्नुहोला। तब हामी घरमा बस्दा जहिले झगडा हुन्छ, जहिले नराम्रो हुन्छ, जहिले घरमा कलह हुन्छ भने बाबा आमासँग जीवनमा कहिले झगडा नगर्नु। तपाईँले घर छोड्दा त्यो घरमा पवित्रता हुन्छ, तपाईँले घर छोड्दा कलह मेटिन्छ, तपाईँले घर छोड्दा बाबा आमा सुखी हुन्छन् भने घर त्यागिदिनु सज्जन। खाना लाउनको जीवनमा दुःख हुँदैन, तर बाबा आमासँग झगडा कहिले नगर्नु, त्यो महादुःख हो, त्यो महादुःख हो। जहिले गला गरेर झगडा गरेर घरमा बस्यो भने घरमा भएकी लक्ष्मी पनि जान्छन्, दरिद्रता उत्पन्न हुन्छ। सुनीतिले विचार गरिन्, मैले घरमा बस्नु उचित छैन, मैले घर त्याग्दा, मैले राज्य त्याग्दा आखिरमा उत्तानपाद राजाको सन्तान जन्मिन्छ भने मैले त्याग दिनुपर्छ। हेर्नुहोस् त, पतिको खुसी चाहनेवाला, पतिको सुखी चाहनेवाला बिचरा सुनीतिले हातमा भएको आरती भुइँमा राखिदिएर त्यति बेला बाहिर निस्किन लाग्यो। उत्तानपाद राजाले हात जोडे, देवी यो तिमी के गर्दैछौ? मैले विवाह गर्दिन भन्दा पनि विवाह गरायो, म विवाह गर्दिन भन्दा पनि विवाह गरायो, अहिले आएर तिमी यो बिच बाटोमा मलाई छोडेर जान्छौ। हेर, के तिमीलाई मेरो माया छैन? मैले के गल्ती गरेको छु र? मैले विवाह गर्दिन भन्दा जबरजस्ती विवाह गरायो। यदि म सुरुचिलाई त्याग्न तयार छु, तर तिमीलाई त्याग्न तयार छैन। देवी, छोडेर जाने कुरा नगर। तर एक शब्द आफ्ना पतिका वचन सुन्नु भएन। किन? मैले राज्य त्याग्दा मेरा पतिका राज्यमा सन्तान हुन्छ भने मैले त्याग दिनुपर्छ। हेर्नुहोस् त भावना। हामी भई झगडा गर्थ्यौँ होला, लडाइँ गर्थ्यौँ होला, कुटाकुट गर्थ्यौँ होला नि, तर गर्नु भएन, जानुभयो सिधा जङ्गलमा। राजा गभरी आँसु भयो, घरमा आए, मनमा खिन्नता बोध भयो, मनमा आनन्द भएन कहिले। बिचरा जङ्गलमा गएर आज कुटीमा बस्न लाग्नुभयो। हेर्नुहोस् त, कुटीमा बस्न लाग्नुभयो। त्यही भएर सज्जन, धनको घमण्ड कहिले गर्नु हुँदैन अरे। धनाढ्य व्यक्ति पनि रोडपति हुन सक्छ अनि रोडपति पनि करोडपति बन्न सक्छ सज्जन। यो त चर्खा हो, यो त पूर्व जन्मको कमाई हो। अहिले खोजेर कसैले प्राप्त गर्न सक्दैन अनि अहिले छ भनेर मक्ख पर्नु हुँदैन। हिजो बिगाबाट हामी आज कठे भएका छौँ, कठेबाट हामी धुरे हुन कति बेर लाग्छ, कति बेर लाग्छ र? त्यही भएर सज्जन धनको घमण्ड गर्नु हुँदैन। आज सुनीति माता जानुभयो सिधा जङ्गलमा। 20 वर्षसम्म रानी बनेर राज्यमा बसेकी, महलमा बसेकी, आज जङ्गलमा गएर कुटीमा बस्न पर्छ। हेर्नुहोस् त भाग्य, भाग्य कसले जान्दो रहेछ, भाग्य कसले बुझ्दो रहेछ र? बिचरा ब्राह्मणको सेवा गरेर बस्न लागिन् बिचरा जङ्गलमा। धेरै वर्ष व्यतीत भयो। उता उत्तानपाद राजाका घरमा छोरो जन्मिएन, छोराछोरी जन्मिएन, सन्तान जन्मिएन। अब के गर्ने होला? एक दिनको कुरा हो। ब्राह्मण खुसी भए, सुनीति माताको सेवादेखि साह्रै शुश्रूषादेखि खुसी भए। हात जोडेर भने, देवी तपाईँका सेवादेखि हामी साह्रै खुसी भए, भन्नुहोस् के वरदान माग्नुहुन्छ? हामी भए जसले घरबाट नोकर्नीको दर्जा दिएर बाहिर निकाल्छ भने त्यसको भलो होस् त हामी कहिले भन्दैनथ्यौँ होला।
तर सुनीति माताले हात जोडेर भन्नुभयो, तपाईहरू मदेखि खुसी हुनुहुन्छ भने एउटा वरदान दिनुहोस् मलाई। कस्तो वरदान? उत्तानपाद राजाका घरमा भएकी सुरुचिका घरबाट सुन्दर पुत्रको जन्म होस्। आजसम्म सन्तान भएको छैन, सुन्दर सन्तान जन्मियोस् भनेर कसले माग्दिन सक्छ? तपाईँ माग्छु होला? जसले 20 वर्ष पछाडि नोकर्नीको दर्जा दिएर घरबाट बाहिर निकाल्छ, आज महलमा बसेकीलाई कुटीमा पुर्याउँछ भने त्यसको भलो होस् भनेर कसले भन्न सक्छ? छातीमा हात राखेर भन्नुहोस् त, हामी भन्न सक्दैनौँ, कसैले भन्न सक्दैनौँ। बाहिर देखाउटी भन्नुहोला, भित्र मन रोइरहेको हुन्छ। बाहिर अर्कालाई देखाउनका लागि हाँस्नु होला, भित्र रोइरहेको हुन्छ। आखिरमा तर सुनीतिले भन्न लाग्नुभयो, मदेखि खुसी हुनुहुन्छ भने, मदेखि पवित्रता हुनुहुन्छ भने, मेरा सेवादेखि हजुरहरू खुसी हुनुहुन्छ भने उत्तानपाद राजाकी पत्नी सुरुचिका घरबाट सुन्दर पुत्रको जन्म होस्। ब्राह्मण छक्क परे, देवी जसले मह काट्छ उसैले हात चाट्छ, अर्काले चाट्दैन। मह काट्नेले हात चाट्छ, तर तिमी त दुःख तिमीले गरेकी छौ, फल तिमीलाई दिने हो, सुरुचिलाई होइन। मह त तिमीले काटेकी हो, तर हात चाट्न सुरुचिलाई हामी दिँदैनौँ भन, तिमीलाई वरदान दिन तयार छौँ। अह, हुँदैन, आफ्नो अडिग छोड्नु भएन। त्यति बेला ब्राह्मणको केही लागेन। ब्राह्मणले भने ठिक छ, यदि सुरुचिका गर्भबाट सन्तान जन्मिनुभन्दा पहिला तिम्रा गर्भबाट सुन्दर पुत्रको जन्म हुनेछ भनेर आशीर्वाद दिए। ब्राह्मण वचनम कुरु, ब्राह्मणका वचन पवित्र हुन्छ। ब्राह्मणले तपाईँका घरमा बसेर एउटा मात्रै मन्त्र पढिदियो भने त्यो घर पवित्र हुन्छ। हेर्नुहोस्, त्यति सजिलो छैन वेद। वेद भनेको पवित्रता हो, ज्ञान हो। अब त नभन्दै यिनी सुरुचिका घर, यानि कि सुरुचिका घरबाट सन्तान भन्नुभन्दा पहिला सुनीतिका घरबाट सुन्दर पुत्रको जन्म भयो, जसको नाम राख्यो ध्रुव। ध्रुव भनेको के हो? सत्यता हो। सत्य कहिले डग्दैन, ध्यान दिनु होला, तर असत्य टिक्दैन। सत्य जीवनभर रहन्छ होला, 2-4 दिन सत्यवादीलाई कसैले नराम्रो देखाउला, नराम्रो बनाउला, नराम्रोतिर ढल्काउला, तर असत्य 2-4 दिन चम्किन्छ, सत्य जीवनभर रहन्छ। जसरी आगोको झिल्को हुन्छ नि, आगोको झिल्को माथि उडेर जान्छ कति बेरसम्म? जब त्यो आगो रहन्जेलसम्म। जब आगो निभ्छ नि, त्यो झिल्को आएर त्यही अगुल्टोमा मिल्छ भने सज्जन, असत्य त्यही हो, असत्य त्यस्तै हो। अब के गर्ने? नाम राख्यो ध्रुव, तर ध्रुव हुने बिरुवाको चिल्लो पात भने झैँ जब गर्भभित्र रहेका बेलामा सम्पूर्ण गुरुले दिनुभएका ज्ञानहरू आर्जन गर्नुभयो ध्रुवले। त्यही भएर गर्भवती स्त्रीले भगवानको कथा सुन्नुपर्छ, भगवानका पाठहरू श्रवण गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ। गर्भभित्रको बच्चा बोलेको हुन्छ। अब त ती ज्ञान आर्जन गरे कसले? ध्रुवले। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। बढ्दै गए, बढ्दै गए, तर कहिले केटाकेटीसँग रमाएन। एक दिनको कुरा हो, जति नै सत्कर्म गरे पनि, सद्धर्म गरे पनि केटाकेटी केटाकेटीसँगै रमाउँछ, बुढापाका बुढापाकासँगै रमाउँछन्, युवा युवासँगै रमाउँछन्, स्त्री स्त्रीसँगै रमाउँछन्, आपत्ति होइन। अब त तिनी खेल्न गए साथीका साथमा 5 वर्षका ध्रुव। जाँदा जाँदै बाटामा कसैले भनिदियो तथा बाउ बिनाको छोरो होस् भनेर। हेर्नुहोस्, तथा बाउ बिनाको छोरो होस् भनेर कसैले भनिदियो। ध्रुव रुँदै रुँदै घरमा आए। आमाले हत्तपत्त काखमा राख्नु र भन्नुभयो, बाबु के भयो तिमीलाई, किन रोएका भन। भन्ने बित्तिकै त ध्रुवले भने, आमा मेरा बाबा छन् कि छैन? छन् भने कहाँ छन् मेरा बाबा? हो, बाबु चिनाउने अधिकार भनेको आमाको हुन्छ सज्जन। बाबु चिनाउने अधिकार भनेको आमाको हो। आमाले बाबु चिनाउनुहुन्छ। त्यही भएर त पहिलो गुरु भनेको आमा हो नि, पहिलो शिक्षा दिने भनेको आमा हो। अब के गर्ने?
आजसम्म चिनाउनु भएको थिएन बाबा तेरो यो भनेर। उता सुरुचिका गर्भबाट जन्म भयो छोराको, नाम राख्यो उत्तम। उत्तम भनेको के हो? उत भनेको ईश्वर, तम भनेको अन्धकार। जब ईश्वरलाई अन्धकारमा देख्नेको नाम हो उत्तम भनेको। उत ईश्वर, तम अन्धकार। ईश्वरलाई पनि अन्धकारमय देख्नेको नाम हो उत्तम। अब त के गर्ने होला, कसो गर्ने होला? ध्रुव रुँदै रुँदै आएको देखेर आमाले भन्नुभयो, बाबु तँलाई कसले भन्नु बाबु बिनाको छोरो भनेर? छोरा त त सानातिना व्यक्तिको छोरो होइन, त त यो राज्यको राजाको छोरो होस् बाबु। कसले भन्नु तँलाई? हो सज्जन, जब हामी कहिलेकाहीँ हाम्रा छोराछोरी पनि गर्भमा भएका बेलामा पिता विदेश गए, 2-4 वर्ष आएन। जब 3-4 वर्ष पछाडि बाबा आउँदै हुनुहुन्छ अरे भन्ने कुरा त्यो नानीले थाहा पाउँदा कति खुसी हुन्छ, कति गदगद हुन्छ। आज मेरा बाबा आउँदै हुनुहुन्छ भनेर गदगद हुन्छ नि। जब ध्रुवलाई आफ्ना पिता चिनाइदिनु भयो, तिम्रा पिता त प्रिय हो, यानि कि उत्तानपाद राजा हो, यो राज्यको राजा हो भन्ने बित्तिकै गदगद भए। पिता भेट्न जाने हौसला भयो, उत्सुकता जाग्यो। अब त साथीका साथमा दगुर्दै दगुर्दै जान भए प्रियव्रत राजाका यानि कि उत्तानपाद राजाका घरमा। बिचरा तिनी उत्तम काखमा खेलिरहेका थिए। थाहा भयो मेरो छोरो आउँदैछ भन्ने कुरा कसलाई? उत्तानपाद राजालाई। छोरो आउँदैछ। अब त खुसीले गदगद भए। ध्रुव गए। जाने बित्तिकै अग्लो रहेछ सिंहासन। जब उत्तानपाद राजाका काखमा बसिरहेको उत्तमलाई हत्तपत्त भुइँमा राखिदिनु भयो। अब त जुरुक्क बोकेर यसो तान्दै हुनुहुन्थ्यो ध्रुवलाई। परैबाट भनिदिन् सौतेनी आमाले, खबरदार राजा, यो त नोकर्नीको छोरो, यसको हजुरका काखमा बस्ने अधिकार छैन, खबरदार। पत्नीका वियोगमा परेका, पत्नीका वशमा परेका बिचरा उत्तानपाद राजाले केही बोल्न सकेन। नभन्दै पक्रेका छोरालाई माथि लाँदै थिए, लाँदा लाँदै हात छोडिदिए, भुइँमा डरलाङ्ग लडे बिचरा बच्चा। सज्जन, हामीले पनि त कहिले काहीँ नानी कुदेर आउँदा आउँदै आफ्ना नानी छोडेर अर्काको नानी बोक्यौँ भने नानी कति रिसाउँछ, आफ्ना छोराछोरी कति दुखी हुन्छन्। कहिलेकाहीँ काखमा बोकेको बच्चालाई परतिर राखेर अर्का दिदीका सन्तान बोक्यो भने त्यो छोरो कति रिसाउँछ, सन्तान कति रिसाउँछ। त्यसमा पनि ध्रुवलाई त तान्दा तान्दै हात छोडिदिनु, भुइँमा लडे, रुन लागे। त्यति बेला सुरुचिले भन्न लागे, अरे ध्रुव, तथा नोकर्नीको छोरो होस्, त नोकर्नीको छोरो होस्, यदि तैँले यो सिंहासनमा बस्नुपर्छ भने जा, गएर तपस्या गर, भगवानसँग वरदान माग, ताकि म सुरुचिका गर्भबाट जन्म लिन पाऊँ। जसले मेरो गर्भबाट जन्म लिन्छ उसले मात्र यो सिंहासनमा बस्ने अधिकार छ, होइन भने तेरो अधिकार छैन, जा। 5 वर्षका बालकलाई, सानो बालकको एउटा चाहना जो उसको दिमागमा मस्तिष्कमा नराम्रो कुरा हुने बित्तिकै के ध्रुव बस्न सक्यो होला? रुँदै रुँदै घर गए, साथीका साथमा रुँदै रुँदै गए। घरमा जाने बित्तिकै आमाले देख्नुभयो छोरो रुँदै आएको, कति मन दुख्यो होला, कति मनमा आज दुःख भयो होला। ध्रुव रुँदै रुँदै जाने बित्तिकै आमाले हत्तपत्त आलिङ्गन गरेर भन्नुभयो, छोरा के भयो तिमीलाई, कहाँ लड्यौ छोरा, कहाँ लड्यौ बाबा भन न, कहाँ लड्यौ? बिचरा ध्रुवले बोल्न सक्नु भएन सज्जन, ध्रुव बोल्न सक्नु भएन। आँखाभरि आँसु बगिरहेको छ, आँसु झरिरहेको छ, एक शब्द बोल्ने सामर्थ्य छैन। बाबु भन न, कहाँ लड्यौ, कहाँ चोट लाग्यो छोरा, म मलमपट्टि गरिदिन्छु बाबु, भन न। सज्जन, बाहिरको चोटमा मलमपट्टि त सबैले गरिदिन्छन्, तर भित्र लागेको चोटलाई मलमपट्टि कसले गर्न सक्छ? सज्जन, कसले गर्न सक्छ?